पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
न मसँग पूजा गर्ने सामग्री छ, न चढाउने द्रव्य छ, न नैवेद्य छ, न पुष्पादिहरू छ, न धूपबत्तीहरू छ। प्रभु, म त सूरदास हुँ नि, मैले हजुरलाई कसरी चढाउने प्रभु? श्री कृष्ण परमात्माले दया गर्नुभयो। कृपा निधि दया सिन्धुको सागर परमात्मा श्री कृष्णले सूरदासलाई खाल्डोबाट निकाल्नुभयो। श्री कृष्णको दर्शन पाएर पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म सूरदासले दर्शन पाउनुभयो। अनि हे कृष्ण, आज हजुरलाई पाएँ, सब थोक पाएँ, हजुर बिना त मेरो जीवन अधुरो र अज्ञान थियो। आज मैले हजुरलाई पाएँ, अब मलाई यो आँखा आवश्यकता छैन, म यो नजरले संसार हेर्न सक्दिनँ भनेर दुईटै नयनलाई सूरदासले पुनः सूरदासै बनायो, आफ्नो दुईटै आँखा फोडिदियो। हेर्नुहोस् त, सूरदासलाई श्री कृष्णले भन्नुहुन्छ, हे सूरदास, मैले तिमीलाई नयन दिएको थिएँ, नयनमा सजाउँछु मेरो श्याम सुन्दरलाई, मेरो नयनमा श्याम सुन्दरलाई सजाइसकेँ मैले। हे कृष्ण, अब म कसैलाई सजाउन सक्दिनँ, त्यसैले मलाई फेरि संसार हेर्नु नै छैन, मलाई यो आँखाको जरुरत छैन। महाप्रभुले सूरदासलाई नै टार्गेट राखेर अन्धने आँखा रुदतने होए अमने नवदिस कोए भन्नुहुन्छ। मेरे अन्ध अभागी जीव तो क्यों सोता ईत, विध विध धनिय जगाइया अजहु न घर सुझत, मेरे अन्ध अभागी जीव। हे जीवात्मा, नयन नभए जस्तो, नजर दृष्टि नभए जस्तो किन संसारमा अन्धकारमा बसिरहेका छौ? तिमी आत्मा मालिक हौ, तिमी मन तिम्रो दास हो, तिम्रो गुण अङ्ग इन्द्रिय सब दासी हो। हे आत्मा, तिमी मालिक हौ। आज तारतम ज्ञानले, विवेचनात्मक बुद्धिले आत्मालाई गजगजाउँदैछ। तारतम बानीले, भागवत बानीले, वेद बानीले आत्मालाई गजगजाउँदैछ। हे आत्मा, तिमी आफूलाई खोज र जान अनि रोज र चिन। किन तिमी मनको दास बनिरहेका छौ? मनले जहाँ लान खोज्यो मनको पछि पछि किन कुदिएको आत्मा? अन्धने आँखा रुदतने होए। नजरविहीन, दृष्टिविहीन व्यक्तिको त मनमा आँखा हुन्छ। आज कतिपय हामी दृष्टिवान व्यक्तिलाई कतिको नम्बर यादै हुँदैन, नम्बर याद हुँदैन, तर दृष्टिविहीन दाजुभाइहरूले कैयौँ कैयौँ मनुष्य साथीभाइ आफन्तको नाम नम्बर याद गरेको हुन्छ। एकचोटि सुनेको व्यक्तिको नाम याद हुन्छ, एकचोटि फोन नम्बर टिपेपछि अर्कोचोटि फोन नम्बर उसले नम्बर थिचिरहेको हुन्छ। त्यसैले हे मनुष्य हो, आत्मालाई दृष्टिविहीन नबनाऊ, आत्मालाई दृष्टिवान बनाऊ। आत्माले परमात्मालाई खोज्नुपर्छ है। यो बेलामा निद हुती तमे सुती मुकी कहाँ राते, जागिन जाउँ त पियो जिन पासे पछि तो थासे प्रभाते। परमात्माको दर्शन गर्नु पर्दछ। आज हाम्रो निदले, हाम्रो आत्माले स्वयंले आफूलाई नचिनेर हामी शरीरको बहावमा बगिरहेका छौँ। शरीरलाई सत्य तथ्य मान्यौँ, शरीरको आपूर्तिको लागि मनलाई मालिक बनायौँ।
अनि श्रवण, त्वचा, नेत्र, नासिका, रसना, वाक, पानी, पाद, पायु, उपस्थ, 5 कर्म इन्द्रिय, 5 ज्ञानेन्द्रियलाई आफ्नो दास बनायो। हे मन, यो मनलाई परमात्मा श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिम्रो मन चञ्चल छ भने मनलाई परमात्मामा लगाउन। मन एव मनुष्याणां मोक्ष बन्धन कारणम। बन्धन दिने पनि मन हो, मोक्ष दिने पनि मन हो। मन नै परमात्मा होइन, परमात्मा नै मन होइन। मनले सबैलाई चिन्दछ। मैले मलाई चिन्न सकिन, अरूलाई कसरी चिन्ने हो, मैले मलाई चिन्न सकिन। मैले मलाई चिन्नु छ। मैले मेरो परिवारको परिचय पाउँदा पाउँदा आफ्नो परिचय नै बिर्सेको हो कि? हामी आजाद पन्छी हुनु छ हे आत्मा, आजाद पन्छी। पन्छी जसरी आजाद उडिरहेको हुन्छ, पन्छीलाई सोध्छन् कसैले, कहिले काहीँ पन्छी भुइँमा आइपुग्दा पन्छीलाई सोध्छन्, तिमीलाई त्यसरी आकाशमा उडिरहँदा डर लाग्दैन, भयभीत हुँदैन? कयौँ वजन भएका मनुष्य त उड्न भयभीत हुन्छ। हे पन्छी, तिमी उडिरहेका छौ, तिमी आजाद भएर तिमीलाई तिम्रो भयभीत हुँदैन? पन्छीले भन्छ, म धरती हेर्ने गर्दिनँ नि त, जति उड्छु त्यति माथि मात्रै हेर्छु, म निचो हेर्ने चलन छैन, मेरो तल भुइँमा हेर्ने बानी छैन। जति उड्छु मस्तले माथि उड्छु। जब उड्दै जान्छु त आफूलाई परमात्मामा समाहित गरिदिन्छु। अनि ओर्लिनु पर्यो भने म स्लोली स्लोली आफ्नै एरिया हेर्दै हेर्दै मात्रै ओर्लिन्छु। अकस्मात म संसार हेर्दिनँ, अकस्मात म तल हेर्दिनँ, मानव हेर्दिनँ, घर गृह हेर्दिनँ, बस उडेको मस्तमा हे प्रभु मलाई हजुरले उडाउने प्वाख दिनुभयो, त्यसैले म उडिरहेको छु। मलाई केही सहायताको आवश्यकता छ चाहिँदैन, न हवाईजहाज चाहिन्छ, न मलाई रकेट चाहिन्छ, मलाई केही पनि चाहिँदैन, मलाई उड्ने शक्ति दिनुभएको छ, म आजाद पन्छी भएर उडिरहेको छु। हाम्रो मन पनि त्यसरी नै परमात्माको साधनामा उड्नुपर्छ। संसारमा हामी यति धेरै निगालेर संसारमा लाग्यौँ, त्यसैले त मैले भनिरहेको छु, एउटा शरीर पाएको छ, माथि हेरेर हे प्रभु भन्नुपर्ने, मोबाइल हेरेर घोप्टे युग भएर तल हेरेको हेरै हेरेको हेर्दै मान्छे अहिले उमेरमै कुप्रो भइसक्यो। खालि माथि। अब हेर्नुहोस्, योग गर्दा मेरुदण्ड सिधा हुनुपर्छ, योग गर्दाखेरि हामी पद्मासनमा बस्नुपर्छ, योग गर्दा हामी यसरी हेर्नु मिल्दैन। तर मोबाइलले हामीलाई यति झुकायो, यति झुकायो, यति झुकायो कि अरूसँग झुक्नै मान्दैन। हो कि होइन भनिस्यो त? पहिला माता पितालाई झुक्दथ्यो, गुरुजनको लागि झुक्थ्यो, इष्टमित्रको लागि झुक्थ्यो, दर्शन गरे भनेर पाउ स्पर्श गर्दथ्यो, झुक्ने सिस्टम थियो। अहिले मोबाइललाई मात्रै झुक्ने बानी लागेर अरूलाई झुक्ने बानी दायाँ बायाँ कोही देख्दैन। कसैलाई झुक्नु पर्यो भने लजाई लजाइकन कोही पो छैन कि भनेर दायाँ बायाँ हेरेर अनि मात्रै गएर प्रणाम गर्ने सिस्टम बनेको छ, लजाउने सिस्टम। मोबाइलको लागि चाहिँ 3 घन्टा झुक्न नि तयार, 5 घन्टा पनि झुक्न तयार, भोजन त्याग्न पनि तयार, इष्टमित्र त्याग्न पनि तयार, आफन्त त्याग्न पनि तयार। आखिर के छ त्यो चिजमा कि आफूले आफूलाई नै बिर्साइदिने? अहिलेका भर्खरका नानीहरू देख्छु म, एउटा सामान लिन पठाएँ भने घन्टौँ आउँदैन। किन नआएको नानी, तिमी अघि नै सामान लिन पठायो, बिर्सेँ भन्छ। केले बिर्सायो? मोबाइलले बिर्सायो।
अबको 10 वर्षमा प्रत्येक घरमा, प्रत्येक 10 घरमा एकजना व्यक्ति डिप्रेसनमा भेटिन्छ भनेको छ। कारण किन? यो मोबाइलको कारणले हो। मोबाइलले आज यही मोबाइलको प्रतापले, हामी टेलिभिजनको प्रतापले, मोबाइलको प्रतापले यही चर्चा श्रवण गर्न पाएका छौँ। तर होसियार है, यो मोबाइलले तपाईँ हामीलाई कति हानि दिइरहेको छ, स्मरण पावरै छैन। अहिलेदेखि आँखा दुख्ने, कसैले भनेको कुरा टिप्न नसक्ने, मन एकातिर अनि मान्छे एकातिर, मन मोबाइलतिर। कुनै साथीले भनेको कुरा बुझ्यो भन्यो भने के भन्नुभयो, त्यहाँतिर जान्छ। किनकि मोबाइलमा एकाग्रताले हामी संसार भुलाइदियो, आफन्त भुलाइदियो, इष्टमित्र भुलाइदियो। र मोबाइलमा साथी त बनायौँ 5000, दुःख पर्दा आँसु पुसिदिने नै पाइँदैन। मोबाइलमा त भेटिन्छ नि 5000 फ्रेन्ड बनाइदिएको छ, तर दुःख पर्दा आँसु पुछिदिने 5000 साथी, यानि 4979 साथी आउँदैन आँसु पुछ्नलाई। त्यसो भयो भने 5000 साथी नबनाउनु भनेको होइन है। अनि कस्तो सिस्टम छ भने मोबाइलभित्र मैले लाइक गर्यो भने मात्रै म लाइक गर्छु भनेर बसिरहेको हुन्छ। त्यहाँ पनि कम्पिटिसन छ। मलाई त फर्नाले लाइक गरेन, म किन लाइक गर्ने? फर्नाले त मेरो सेयर गरेन, म किन सेयर गर्ने? यस्तो पनि सिस्टम बनेको छ। यो एउटा सिस्टमको कुरा गर्दैछु मैले हजुरलाई। वास्तवमा हामी परमात्माको साधनामा लागेको व्यक्तिले मोबाइलले आज विश्वलाई नजिक बनायो, विश्वलाई आफ्नो वशमा बनायो। आज मोबाइलकै माध्यमबाट विदेशबाट यतिका भक्तजनहरूले सहयोग पठाउनु भएको छ, नेटवर्ककै माध्यमबाट। तर म यति भन्न चाहन्छु, मोबाइललाई 1 घन्टा समय दिनु न बिहान बेलुका, बाँकी 23 घन्टा समय त 6 घन्टा सुत्नु, 6 घन्टा भोजन व्यवस्थापनको लागि टाइम दिनु, 5 घन्टाको लागि 4 घन्टा साथीभाइ इष्टमित्रको लागि दिनु, 1 घन्टा परमात्मालाई दिनु। समय त निकाल्नु पर्यो नि त। जसले दुनियाँ बनायो, जसले परिवार दिलायो। आज हामी गुरुजी मङ्गलदास महाराजले wife family all are of Paramatma, you also become of him भनिएको छ। पत्नी परिवार परमात्मा के है, स्वयं परमात्मा के बनो। परिवारसँग समय व्यतीत गर्ने। सुन्दर साथजी, भोजन गर्दा त मोबाइल स्विच अफ होस् न, विश्राम रात्रिकालीनमा स्विच अफ होस् न। र अनावश्यकता पनि छ त्यसभित्र, अत्यन्त आवश्यकता पनि छ त्यो भित्र। त्यसैले समय हेरेर, सिचुएसन हेरेर मोबाइलसँग कनेक्सन हुनुपर्दछ। नभए हामी घोप्टे युग आइसक्यो है, सब आफ्नो आफ्नो व्यस्ततामा कलियुग घोप्टे युग भइसक्यो। यति झुक्न थाल्यौँ कि म मान्छे नै बुढो भए कि जस्तो, उमेर हुँदा पनि बुढो जस्तो भइसक्यो। यति टेक्निक, यति शक्ति खिच्छ उसले हामीबाट। तर हामी शक्ति खर्चिन तयार छौँ भने त्यहाँभित्र पाइने राम्रा चिज, सदुपयोग चिज चाहिँ हामीले हासिल गरौँ। आज मेडिटेसन सिक्नलाई हामी आश्रम धाउनु पर्दैन, टक्क ध्यानको लागि सर्च गर्नुहोस्, यसो मोबाइलमा बस्नुहोस्, तुरन्तै विश्वलाई जित्ने शक्ति मोबाइलभित्रै छ। यो विश्व मेरो हो भनेर सिकाएको छ ध्यान केन्द्रबाट, जो ध्यान साधनामा लाग्छ। योग गर्नलाई हरिद्वारै पुग्नुपर्छ भन्ने छैन। बिहान 3 बजे, 4 बजे, 5 बजे जति बजे उठ्नुहुन्छ, भनिन्छ 4 बजे उठ्ने मान्छे योगी, 5 बजे उठ्ने मान्छे जोगी, 6 बजे उठ्ने मान्छे रोगी, बाँकी समयपछि उठ्ने मान्छे सबै भोगी, हैन? कति हो कति हो उठ्नै सक्दैन। अहिलेका रोगले, समस्याले धेरै गाह्रो छ। सुन्दर साथजी, त्यसैले ब्रह्म शक्ति बिहान 3 बजेदेखि 6 बजेसम्म चाहिँ नि माथिबाट ऊर्जा शक्ति छरिरहेको हुन्छ।
हामी सतबीज छर्ने दिन भन्छौँ, आज गहुँ छर्ने दिन भन्छौँ, आज धानको बिउ राख्ने दिन भन्छौँ। त्यस्तै गरी माथिबाट परमात्माले ऊर्जा छर्ने समय भनेको ब्रह्म मुहूर्तमा बिहान 3 बजेदेखि 6 बजेसम्म। हजुर उठेर नुहाई धुवाई गरेर मन्दिर धाउनु पर्दैन, जुरुक्क उठ्नुहोस्, मेडिटेसनमा बस्नुहोस्, ध्यानमा बस्नुहोस्, सबलाई बिर्सिदिनुहोस्। अटोमेटिक पोजिटिभ इनर्जी तपाईँको भाइब्रेसन बनेर तपाईँभित्र ऊर्जा छरिरहेको हुन्छ परमात्माले। त्यो ऊर्जा पाउनको लागि हामीले हाम्रो शरीर रूपी दोकान खुल्ला राख्नै पर्छ। परमात्माले सामग्री भरिदिनको लागि पठाइदिनुहुन्छ। तब हामीभित्र कुनै नेगेटिभ इनर्जीले आक्रमण गर्न हामीलाई पाउँदैन, किनकि हामीले ब्रह्म मुहूर्तमा पोजिटिभ इनर्जी भरिसकेका छौँ। त्यसको लागि हतारिनु पर्ने केही आवश्यकता छैन। जस म र मेरो परमात्मा, हे परमात्मा, you and me, परमात्मा र म, म र मेरो परमात्मासँग म मस्त भएर बसिरहेको छु। त्यो अवस्थामा, त्यो ब्रह्म मुहूर्तमा जब कुनै भक्तले ध्यानमा लीन हुँदछ नि, त्यो बेलामा विश्व ब्रह्माण्डले शक्ति मलाई नै भरिदिएको जस्तो लाग्छ। तब 24 घन्टामा ऊ थाक्दैन, उसको इनर्जी घट्दैन, उसलाई नेगेटिभ भाइब्रेसनले टच गर्नै सक्दैन, स्पर्श गर्नै सक्दैन। अनि ऊ ऊर्जावान हुन्छ, ऊ शक्तिवान हुन्छ, उसले जे गर्न पनि आफूलाई आत्मबल बढाउन सक्छ। त्यसैले हामीलाई ऊर्जा शक्ति चाहिन्छ। सुन्दर साझी, यो मन, यो बुद्धि, यो चित्त, इन्द्रियाणि परन्याहो इन्द्रियभ्य परमन मनसस्तु परा बुद्धि। यो इन्द्रियभन्दा अलिक पर मन छ, मनभन्दा अलिक पर बुद्धि छ। यो बुद्धिलाई कन्ट्रोल गर्नको लागि आज बुद्धिकै कारण बिन लादेनको मृत्यु भयो, सद्दाम हुसेनको मृत्यु भयो, उनीहरूकै बुद्धि प्रयोग भयो र वास्तवमा सदुपयोग बुद्धि भएन, दुरुपयोग बुद्धि भयो। त्यसैले विनाशकाले विपरीत बुद्धि, बुद्धि बिग्रियो भने देश र राष्ट्र ध्वस्त हुन टाइम लाग्दैन। स्वयंले स्वयंलाई शान्तिको प्रतिमूर्ति महात्मा गान्धीले बनाउनुभयो। There is no way to peace, peace is the way. Mahatma Gandhi कति शान्तिको प्रतिमूर्ति थिए। शान्तिको बाटो आफैले बनाउँथ्यो। नदीले कहिले अर्काको बाटोमा हिँड्न जानेकै हुँदैन। त्यसैले नदीको छेउछाउमा घर बनाउँदा होसियार हुनु भनेको हो नि। नदीको छेउछाउमा घर बनाइयो भने कुन दिन नदीले आफ्नो बाटो परिवर्तन गरिदिन्छ र हाम्रो घरलाई नै बाटो बनाइदिन्छ। नदीको भरोसा छैन, किनकि ऊ आफ्नो बाटोमा हिँड्छ, अरूले दिएको बाटोमा हिँड्न जान्दैन नदी। हो त्यस्तै हामीले पनि शान्तिको बाटो बनाउनु छ भने, शान्तिको मार्गमा यात्रा गर्नु छ भने हाम्रो मनलाई दास बनाउनु पर्दछ। किनकि बुद्धिलाई लगाम बनाउनु छ, मनलाई घोडा बनाउनु छ, अनि बुद्धिलाई लगाम बनाउनु छ, गुण अङ्ग इन्द्रियलाई रथ बनाउनु छ। यो शरीर रूपी रथलाई हाकेर लानको लागि यो मन रूपी घोडाले परमात्माको पासमा जानु छ, कुद्नु छ। त्यसैले महाप्रभु भन्नुहुन्छ, हे मन, तिमी यति धेरै कुद, यति धेरै कुद, सोता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाडा होए, ठाडा आओ पाउ भर आगे सोए, आगे करने है दौड, सब अंग इश्क लेके निकस्यो ब्रह्माण्ड फोर। हे यात्री, सुती नरहनु है, सुती नरहनु। अब पनि सुतिरह्यो भने फेरि पशु प्राणी हुनु पर्ला, चराचुरुङ्गी हुनु पर्ला, कीट पतङ्ग हुनु पर्ला। हे मनुष्य, उठ है उठ, अबको तिम्रो यात्रा तीव्र रूपमा अगाडि बढ्नु छ। निकस्य ब्रह्माण्ड फोड, यो ब्रह्माण्डलाई फोड्नु छ, नाग्नु छ।
सुती नरहौ। जो सोवत है वो खोवत है, जो जागत है वही पावत है। त्यसैले सुतेको आत्मा उठ, उठेको आत्मा हिँड, हिँडेको आत्मा दौड, दौडेको आत्माले लक्ष्य प्राप्त गर। Don't your forget. तपाईँले नबिर्स है, नबिर्सिनु है। के नबिर्सिनु? आफ्नो लक्ष्यलाई नबिर्सिनु, परमात्मालाई नबिर्सिनु। परमात्मा भन्नुहुन्छ नि, अलवेज विथ you, हे आत्मा, अलवेज विथ you, म तिमीसँग सधैँ छु, तर तिमीले मलाई देख्दैन, मलाई चिन्दैन, मलाई पहिचान पाउँदैन। यो कारण किन भन्दा तिमी म भित्र आफूलाई खोज्दैनौ, आफूभित्र मलाई खोज्दैनौ, तिमीले बाहिर मात्रै सबै थोक खोज्यौ, सबै दुनियाँमा दौडिसक्यौ। अब त आत्माभित्र दौडिने प्रयास गरौँ। सुन्दर साथजी, भक्त समुदाय, महाप्रभु भन्छ, यो शरीरलाई यसरी दौडाउनु, यसरी दौडाउनु, परमात्मा प्राप्त गर्ने लक्ष्यलाई कहिले पनि नबिर्सिनु। प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम, लक्ष्य राख्नै पर्छ, परमात्मा प्राप्ति गर्ने लक्ष्य राख्नै पर्दछ। यो मनुष्य जुनीमा नै परमात्मा पाउने लक्ष्य राखिएन भने कुन जुनीमा परमात्मालाई पाउने? यो जुनी नै सर्वोत्कृष्ट जुनी हो कि परमात्मालाई साक्षात्कार गर्ने। त्यसैले परमात्मालाई साक्षात्कार गर्नको लागि हे मन तिमी कुद न कुद, दौड न दौड, आगे बढ न बढ, किनकि परमात्माले तिमीलाई पर्खिरहेको छ, वेटिङमा बस्नुभएको छ। र यो पाँच तत्त्व मिल महल रच्यो, याके आस पास अटकाव न कोही, तुम जाग के संशय भानो। यहाँ कुनै अट्केको छैन यो शरीरलाई। हेर मन, तिमीले गर्दा यो शरीर अट्किएको छ, बुद्धिले गर्दा शरीर अट्किएको छ, चित्तले गर्दा शरीर अट्किएको छ, आत्माले गर्दा शरीर अट्किएको छ र श्वासले गर्दा शरीर अट्किएको छ। तर आत्मालाई परमात्माको पासमा पुर्याऊ। याके आस पास अटकाव नहीं, तुम जाग के संशय भानो। एकजना भक्तजन हुनुहुन्थ्यो, उहाँ सधैँ डराउने, दिउँसो पनि एक्लै बस्न डराउने, रात्रि त हुनै नहुने, असाध्यै डराउने, असाध्यै डराउने, असाध्यै डराउने, सधैँ डराउने भएको भएर परिवारले एक दिन उनलाई ढोका थुनेर चुकुल लगाएर अँध्यारी कोठामा राखेर गइदिएछन्। अब ऊ यति रोए, यति छटपटाए, यति विलाप गरे, यति पीडित भए कि रात्रिकालीनमा ढोका खोल्दा उसको अनुहारमा ऊर्जा शक्ति नै रहेन। धेरै रोदन गर्यो। अनि मातापिताले, आफ्नो दाजुहरूले सम्झायो कि हेर, तिमी आज एक्लै हुँदा यसरी पीडित भएका छौ भने संसार छोड्ने बेला पनि त तिमी एक्लै हुन्छौ नि, त्यो बेलामा त तिमी एक्लै हुनुपर्छ नि। अहिले एक्लै हुँदा किन डराएको? तिम्रो साथमा घर छ, तिम्रो साथमा अक्सिजनहरू छ, तिम्रो साथमा त हामी भरे फर्किन्छौँ भन्ने विश्वास पनि त छ। तर तिमी एक दिन चिताको लागि यात्रा गर्छौ नि, त्यो बेलामा बिल्कुल तिमी एक्लै हुन्छौ। त्यो बेलामा त तिमीलाई हामी साथ दिन सक्दैनौँ नि। त्यो व्यक्तिको मनमा लाग्यो, हो नि, वास्तवमा मेरो जिन्दगीको यात्रा पनि एक्लै छ। धर्मको यात्रा गर्दा कोही भन्छन् मेरो परिवार धर्ममा आएको छैन, म किन धर्ममा लाग्नु, मेरो परिवारलाई यो चिज नभई हुँदैन, म धर्ममा कसरी लाग्नु? हामी पन्छिन चाहन्छौँ, तर परमात्मा भन्नुहुन्छ तिमी जन्मिँदा पनि एक्लै हो, धाममा आउँदा पनि एक्लै हो। तिमी बटुक भएर यात्रा गर्यौ, तिम्रो जीवनमा सहारा धेरै मिल्यो, अन्तिममा गएर तिमी एक्लै हुन्छौ। त्यसको लागि तिमी अहिले आफूलाई तयारी गरौ परमात्माको लागि धाममा जानको लागि। त्यसैले हामीसँग केही साथमा रहँदैन। धनानि भूमौ पशवस्त गोष्ठी नारी गृहद्वार जनमसाने देहश्चिताय परलोक मार्गे धर्मानुगच्छन्ति गोजीवैक। साथमा के जान्छ हेरौँ, हामी अगाडि बढ्नेछौँ। सुन्दर साथ भक्त समुदाय।
मन शुद्ध गरी श्री कृष्ण भजो, मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। मन शुद्ध गरी श्री कृष्ण भजो, मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। दिव्य ज्ञानको प्रकाश छरो, दिव्य ज्ञानको प्रकाश छरो, मुक्तिको मार्ग बन्द छ यो, मुक्तिको मार्ग बन्द छ यो। मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। अनन्त लोक बीच यो खेला विचित्र छ मोहको। अनन्त लोक बीच यो खेला विचित्र छ मोहको। छुटाइदेऊ बन्धन भवको, छुटाइदेऊ बन्धन भवको, शरणागत छौँ प्रभुको, शरणागत छौँ प्रभुको। मन शुद्ध गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो। दिव्य ज्ञानको प्रचार गरौँ, दिव्य ज्ञानको प्रचार गरौँ, मुक्तिको मार्ग बन्द छ यो, मुक्तिको मार्ग बन्द छ यो। गरी श्री कृष्ण भजो, यही नै जीवनको सार हो।
प्रेम भावले ताली जय हो। हे मन शुद्ध गरी गरी परमात्माको साधना गर।
भक्ति कुञ्जमा नित्य भुली भजन सत्सङ्ग गरौँ। भक्ति कुञ्जमा नित्य भुली भजन सत्सङ्ग गरौँ। सेवा सदन बनाई तन मन, सेवा सदन बनाई तन मन, सफल गराऊँ यो जीवन, सफल गराऊँ यो जीवन। मन शुद्ध गरी श्री कृष्ण भजौँ, मन शुद्ध गरी श्री कृष्ण भजौँ, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो।
मन शुद्ध गरी मन शुद्ध गरी गरी मनलाई जब शुद्ध बनाउँछौँ तब परमात्मालाई साक्षात्कार हुँदछ। धमिलो पानीमा ऐना जस्तै छवि देख्दैन, सफा पानीमा हाम्रो छवि देखिन्छ। सफा जलमा प्रतिबिम्ब सबै चिज देखिन्छ। सफा जल छ भने पुष्प भयो भने पुष्पै देखिन्छ, स्वर्ण भए पनि स्वर्णै देखिन्छ, मनुष्यको चेहरा भयो भने चेहरै देखिन्छ। हो त्यस्तै यो मन पनि जल जस्तै हो, जेमा मिसायो त्यसरी नै मिस्छ। हेर्नुहोस्, त्यही पानीलाई जुसमा मिसाइदिनुहोस्, जुसै बनिदिन्छ। त्यही पानीलाई वाइनमा मिसाइदियो, वाइन नै बन्छ। त्यही पानीलाई चियामा मिसाइदिनु, चिया नै बन्छ। त्यही पानीलाई दुधमा मिसाइदिनु, दुधै बन्छ। त्यही पानीलाई सब्जीमा मिसाइदिनु, सब्जीको रस नै बन्छ। पानी जहाँ मिलायो त्यहीँ मिल्न जान्छ। र यो मन पनि पानी जस्तै हो, राम्रोमा मिलायो राम्रोमै भएर जान्छ, नराम्रो नराम्रो नेगेटिभ नेगेटिभमा मिलायो भने त्यतातिरै दौडिन्छ। अब त्यही पानीलाई सब्जी तरकारीमा राख्न त सहज छ, तर निकाल्न सहज छैन। हेरिस् है, त्यो पानीलाई चियामा मिसाउन सहज छ, तर चियाबाट पानी निकाल्न सहज छैन। त्यो पानीलाई दुधबाट निकाल्न दुधमा मिसाउन सहज छ, तर दुधबाट निकाल्न सक्दैन। त्यही पानीलाई हामीले आज भनिन्छ नि, जुसमा मिसाए जुस बनियो, तर त्यो पानी निकाल्छु जुसबाट भनेर मिल्दैन। यो मन पनि नराम्रोमा नेगेटिभको दलदलमा फसिसकेपछि लाखौँ प्रयत्न गरे पनि निकाल्न असहज हुन्छ, किनकि त्यो मन गएर नेगेटिभ भाइब्रेसनले आकर्षण गरिसकेको छ। त्यसैले चोरको पनि जमात हुन्छ, उनीहरूलाई पनि धर्म चाहिन्छ, उनीहरूले पनि विश्वासको पात्र दिनुपर्छ। चाहे कोही कसैलाई बधै गर्नुपर्ने भए पनि भन्छन्, आज फर्नाको मैले यति लिइसकेको छु, बैना लिइसकेको छु, उसलाई वध गर्नु छ, मैले गरेन भने विश्वासघात हुन्छ भन्छन्। त्यसैले यस्तो नराम्रोमा दलदलमा फसिसकेको छ हुन्छ यो मन। त्यसैले पहिले नै सचेत गराउनु पर्यो। पानीलाई कहाँ मिसाउने, कहाँ मिसाउने? मदिरामा मिसाउनु हुँदैन पानीलाई। त्यो मदिराबाट मुक्त हुनलाई कति समय लाग्छ। हो त्यस्तै यो मनलाई पनि नराम्रोमा मिसायो भने नराम्रै मिल्ने भएको हुनाले महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, हे ब्रह्मात्माहरू, यो मनलाई चिन है। महाप्रभु भन्नुहुन्छ, खिन एक लेउ लतक भन जाए, जन्म तले तेरो अङ्ग झुत देख तही मिट जाए। देखन को हम आए रे दुनिया, हमै कारण किए सञ्च, पार हमारा न्यारा नहीं, हम पार में बैठे देखे परपञ्च। हामीले यो शरीरलाई, यो मनलाई कहाँ मिलाउने? हेर्नुहोस् है, जहाँ लग्यो त्यो मनले त्यसैलाई सत्य मान्छ।
जहाँ लग्यो त्यो मनले त्यसैलाई सत्य मान्छ। आज जुवा खेल्ने मान्छेले के भन्छन्, मलाई त जुवामा रस लागिसकेको छ, अब मेरो मन अन्त जाँदै जाँदैन। कति सम्झाउँछ, कति ज्ञान दिन्छ, कति कुरा सुनाउँछ, तैपनि हो हो भन्छ, तर निक्लिनै सक्दैन। त्यो मन त्यहाँ दौडिसक्यो, फसिसक्यो, कुदिसक्यो, अब त्यताबाट निक्लिन धेरै समय लाग्छ। त्यसैले यो मनलाई कन्ट्रोल अफ माइन्ड, मनलाई हामीले सचेत गराउनको लागि स्कुलको ज्ञान मात्रै दिएर पुग्दैन, लौकिक शिक्षाले पुग्दैन। मलाई आज संसारमा यति दुःख लागेको छ कि हाम्रा हरेक मातापिताले बच्चाहरूलाई स्कुलमा मात्रै बच्चाहरूलाई छोडिदिएका छन्। लौकिक शिक्षाको लागि मात्रै लाखौँ करोडौँ खर्च गरिरहेका छन् बच्चाहरूको लागि, तर त्यो बच्चाले के सिकेर आएको छ भनेर मातापिताले परीक्षण गरिरहेको हुँदैन। आज हामीले जीवनमा कहिले गुरुकुलमा हामी गएर शिक्षा हासिल गरेका थिएनौँ होला, तर पनि मातापिताको पाउ स्पर्श गरेपछि आफूभन्दा बुजुर्गहरूबाट आशीर्वाद मिल्छ भन्ने ज्ञान थियो। यदता चरति श्रेष्ठ तत्त्व देव तरो जन, किनकि मेरो पिताले मेरो हजुरबुवाको पाउ ढोग्नुहुन्थ्यो, त्यो शिक्षा ममा पनि आएको छ। मैले मेरो सन्तानलाई त्यो शिक्षा सिकाउनुपर्छ भन्ने कुरा हामीमा जाग्नुपर्छ। आज लौकिक शिक्षाहरू हेर्छु मैले, कैयौँ युवाहरू देख्छु कि आज यो शिक्षाको दलदलमा, लौकिक शिक्षाको दलदलमा यति समय व्यतीत गरिसक्यो। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म स्कुलमा भइरहेको हुन्छ, तर बाबु तिमीले के सिक्यौ त? आमा बुवालाई ढोग्न त सिकेनौ, मातापितालाई दुःख पर्दा औषधि किन्न जान त सिकेनौ, मातापितालाई आज ऋण लाग्दा ऋण कसरी तिर्ने भनेर कमाउन त सिकेनौ। यस्तो कुरा चाहिँ थाहा पाउनु पर्यो नि त। आज हामी परिवार भएर पनि परिवारविहीन भएका छौँ। शिक्षा नभएको भनौँ भने अहिलेको बच्चाले जति जति किताब कसैले बोक्दैनन्। हाम्रो पालामा त एउटा गणित किताब, एउटा नेपाली किताब मात्रै पाइँदथ्यो र 4 कक्षामा मात्रै इङ्ग्लिस किताब हामीले पढेका थियौँ, हैन? त्यही आरआइटी रिता, एसआइटी सीता, जिआइटी गीता भनेर, आरएएम राम भनेर त्यति सिकेका थियौँ। हामीले इङ्ग्लिस पनि सिकेको थिएन। तर पनि मातापिताको आशीर्वाद लिनुपर्छ भन्ने ज्ञान हामीलाई स्कुलको टिचरहरूले दिनुहुन्थ्यो। आफूभन्दा ठुलो मान्छेलाई सत्कार गर्नुपर्छ, आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ भन्ने संस्कार दिनुहुन्थ्यो। त्यो संस्कार अहिलेको भाइ बहिनीहरूमा कता कता हराउँछ कि भन्ने डर लागिरहेको छ। र गुरु आज्ञालाई पालन गर्ने, अतिथि देव भव, गुरु देव भव, मातृदेव भव, पितृदेव भव, आफ्ना पूर्वजहरूलाई सम्मान गर्ने, यदता चरति श्रेष्ठ तत्त्व देव तरो जन। आगेवानले जे जे सिकायो आउने भावी सन्तानले त्यही सिक्ने भएको हुनाले हामीले यस्तो ज्ञान सिकाउनु पर्ने आवश्यकता छ कि हाम्रो छोराछोरीलाई लौकिक शिक्षाको साथसाथमा अध्यात्म शिक्षा पनि चाहिन्छ। बाबु एक अध्याय गीता पढ, बाबु एक अध्याय श्रीमद् भागवत पढ, त्यसभित्र तिम्रो जीवन छ, त्यसभित्र तिम्रो ज्वलन्त दिन छ। त्यो ज्ञानभित्र तिमीले खोज्दा तिमीलाई नै पाउने ज्ञान छ। आज सबैले सबैलाई पाउने ज्ञान त मोबाइलमा पाइन्छ, संसारमा अनेक परिवारमा पाइन्छ, तर आफूले आफूलाई पाउने ज्ञान चाहिँ गीता भागवतमा पाइन्छ, तारतम बानीमा पाइन्छ। आफूले आफूलाई पाउने ज्ञान सबैलाई पायो पायो पायो, आफूलाई चाहिँ गुमायो। सबैलाई पायो, सबैलाई पायो, गाडी पायो, घर पायो, परिवार पायो, सम्पत्ति पायो, श्रीमती पायो, श्रीमान पायो, सन्तान पायो, सब पायो, तर आफूले आफूलाई गुमायो। Who am I? What is this world? कोहम कस्यते संसार। आहा, आफूले आफूलाई खोज्नुहोस् त। साँच्चीकै फुलले सुगन्ध दिन बिर्सेको भए त्यो फुलको महत्त्व के होला र?
आज हामी प्लास्टिकको फुलभित्र सुगन्ध खोजेर पाइँदैन। प्लास्टिकको फुलमा सजाउन त सहज होला, तर चढाउनलाई आवश्यक परमात्मालाई चढाउन लायक हुँदैन। प्लास्टिकको फुल सजाउनलाई त राम्रो होला, तर परमात्माको चरणमा चढाउनलाई लायक हुँदैन। हामी मानवभित्र पनि मानव त रहला, तर प्रेम नभएको मानव चाहिँ सुगन्ध नभएको फुल जस्तै हो। त्यसैले प्रेम चाहिन्छ परमात्माको प्राप्तिको लागि। हामी अरू केही नगरे पनि यो मनलाई चिन्ने एउटा सूत्रधार खोजौँ है सुन्दर साथी। बाँकी अझै हामी 24 दिन हजुरसँग रहिरहनेछौँ, परमात्माको साधनामा लागिरहनेछौँ, ज्ञानको प्रकाशमा हामी डुबुल्की लगाइरहनेछौँ र परमात्माको साधना र भक्तिमा हामी अघि बढिरहनेछौँ। त्यसैले परमात्मा प्राणनाथजी श्री कृष्णलाई आह्वान गर्नुहुन्छ, सद्गुरु महाराजलाई आह्वान गर्नुहुन्छ, मलाई हजुरले एक्लै छोडेर कहाँ गइसकेको मेरो परमात्मा। कल कलिने कहौँ छु तमने आवो जे आने छेने, मारा मनमा मनरथ पुरजो इन्द्रावती लागे चरने। आज इन्द्रावती हजुरको चरणमा लाग्दैछन्। हे धाम, यो चरणलाई, यो शिरलाई स्वीकारिसियो। कल कलने कहौँ छु तमने, म आकुल व्याकुल आत्मा हजुरलाई पुकारिरहेको छु। त्यसैले जागेन जाउँ त पियोजिन पासे, पछि तो थासे प्रभाते। पछि त मैले हजुरलाई अवश्य पाउनेछु। म आफ्नो लक्ष्यलाई बिर्सिने छैन। Don't forget your goal. आफ्नो लक्ष्यलाई म कहिले बिर्सिनेवाला छैन र आफ्नो लक्ष्यलाई मैले पाएरै छोड्नेछु। प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम। लक्ष्य मेरो परमात्मालाई पाउने मेरो उद्देश्य अवश्य निरन्तर जारी रहनेछ। तसर्थ यो शरीरबाट माथि मन, शरीरबाट इन्द्रिय, इन्द्रियबाट मन, मनबाट बुद्धि, बुद्धिबाट चित्त, चित्तबाट आत्मा, आत्माबाट परमात्मा पाउनको लागि हामी भोलिको यात्रामा परमधामको यात्रा गर्नेछौँ। हामी चितवनी गर्नेछौँ। परमात्मासँग चिन्तन मनन निधिध्यासन, आत्मा र परमात्माको चितवनी धाममा हामी परमधाममा घुम्नेछौँ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?